अहिलेको मापदण्ड अनुसार घर निर्माण गर्दा कति ठुलो भूकम्पलाई चाहिँ त्यसले थेग्न सक्छ त? र अब यसको लागि सबैभन्दा पहिले तपाईँले केही बेसिक कुरा बुझ्नुपर्छ। भूकम्पको चाहिँ केन्द्रबिन्दु कहाँनिर छ, त्यहाँको एरियामा चाहिँ एकदमै ठुलो असर देखिन्छ र अब त्यसको वरिपरि पनि केही बढी नै क्षति देखिन्छ, तर अब बिचमा केही कम क्षति देखिने, फेरि अर्को ठाउँमा गएपछि चाहिँ अलिकति बढी क्षति देखिने। यो चाहिँ विशेष गरी अब त्यो फरक फरक ठाउँको त्यहाँको माटोको कन्डिसन, त्यस्तै अन्य जियोलोजिकल कन्डिसनले गर्दा पनि यस्तो हुन्छ। र अब त्यस्तै कतै कतै चाहिँ सँगैको घर पनि पुरै भत्किएको हुन्छ भने साइडको त्यही घर चाहिँ केही पनि नभएको यस्तो पनि देखिन्छ। यो चाहिँ अब त्यो घर निर्माण गर्दा नै त्यो मध्ये पनि कुन चाहिँ बढी सुरक्षित थियो यस्तोले फरक पार्न सक्छ, अथवा त्यो घरकै तल पनि माटो चाहिँ केही फरक हुन सक्छ। र अघिको अब सुरुको क्वेसन जुन थियो त्यसको कुरा गर्दा चाहिँ अब हामीले 2072 सालको भूकम्प जुन थियो त्यसलाई आधार मान्दा र अब यस्तो कति ठुलो भूकम्प गयो भनेर नर्मल्ली हामीले रेक्टर स्केलमा चाहिँ म्याग्निट्युड त्यसको नापेको हुन्छौँ। त्योभन्दा पनि अहिले अब काठमाडौँको लागि चाहिँ हामीले त्यसको पिक ग्राउन्ड एक्सलेरेसन पिजिए को भ्यालुको अब्जर्भ गर्दा चाहिँ त्यति बेला करिब 0.15 देखि 0.18 पिजिए थियो। यो भनेको चाहिँ जुन हाम्रो अर्थको ग्राभिटी हुन्छ अथवा एक्सलेरेसन ड्यु टु ग्राभिटी, जुन एउटा ढुङ्गा खस्दा चाहिँ एक सेकेन्डमा चाहिँ त्यसको वेग कति परिवर्तन हुन्छ, यो आधारमा चाहिँ यो जी को भ्यालु हुन्छ र त्यही जी को चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो त्यो भूकम्प आयो त्यसलाई चाहिँ हामीले पिजिए भन्छौँ। त्यसैले 2072 सालमा गएको भूकम्प जुन थियो त्यसको काठमाडौँमा असर हेर्दा हामीले यो जी को भ्यालु जुन भनेको छौँ त्यसको आधारमा चाहिँ करिब 0.15 देखि 0.18 थियो। अहिले चाहिँ भवन निर्माण मापदण्ड अनुसार काठमाडौँमा बिल्डिङहरूको डिजाइन गर्दा 0.35 पिजिए अथवा यो भन्नुको मतलब चाहिँ यो पिजिएमा चाहिँ ठ्याक्कै डबल नभई अब 0.18 को डबल हामीलाई 0.35 लागे पनि यो चाहिँ अब 4 गुणा 8 गुणासम्मको त्यो जुन ड्यामेज थियो त्यसलाई रोक्न सक्ने गरी क्षमताको चाहिँ अहिले बिल्डिङहरू डिजाइन गरिन्छ। त्यसैले अब सजिलैसँग सामान्य रूपमा तपाईँले बुझ्नको लागि चाहिँ जुन अब 72 सालमा आएको भूकम्प थियो त्योभन्दा पनि ठुलो क्षमताको भूकम्प आयो भने पनि अहिलेको भवनले चाहिँ थेग्न सक्ने गरी डिजाइन गरिएको हुन्छ। अब यो भूकम्प प्रतिरोधी घर भन्दा बित्तिकै चाहिँ भूकम्पले भत्किँदै नभत्किने, असर नै नदेखिने भन्ने हुँदैन। यसको चाहिँ मेन प्रिन्सिपल भनेको जुन अब सासानो भूकम्पहरू आइराखेको हुन्छन् यस्तो भूकम्पमा चाहिँ केही पनि असर नदेखिने, त्यसमा केही ड्यामेज नै नहुने र अब केही मध्यम खालको मोडरेट खालको भूकम्प आयो भने चाहिँ त्यहाँ अब केही सामान्य वालहरूमा क्र्याक देखिने, वालमा ड्यामेज देखिए पनि स्ट्रक्चरल मेम्बर जुन हुन्छ बिम पिल्लर फाउन्डेसनहरूमा चाहिँ असर नदेखिने र अब त्यसै गरी एकदमै ठुलो खालको भूकम्प आयो भने चाहिँ त्यस्तोमा पनि सिधै नभत्किने, अब सुरुमा चाहिँ बिमहरू बाङ्गिने, त्यस्तै अब लामो समयसम्म चाहिँ त्यहाँ हल्लिने, तपाईँलाई चाहिँ सुरक्षित स्थानमा जानको लागि चाहिँ समय मिल्ने, यसरी चाहिँ जसले गर्दा ज्यान धनको चाहिँ क्षति कम हुनको लागि चाहिँ डिजाइन गरिएको हुन्छ। त्यसैले भूकम्प प्रतिरोधी बिल्डिङ भनेको चाहिँ ठुलो भूकम्प आए पनि त्यो चाहिँ सुरुमै सिधै कोल्याप्स नहुने, क्षति चाहिँ कम हुने यस्तो खालको बिल्डिङलाई बुझिन्छ।